अहिलेसम्म फरक फरक रंगमा रहेका विद्यालय भवनहरू अब भने त्यस्ता रहने छैनन्। सरकारले सबै विद्यालय भवन एउटै रंगको बनाउने निर्णय गरेको छ। विद्यालय भवनमा पहेँलो रंग लगाउने निर्देशन दिने तयारी सरकारले गरेको छ।
सरकारी भवन, स्वास्थ्य संस्था र शैक्षिक संस्थाहरूको एकरूपता होस्। यो चाहिँ नि कसले यो स्वास्थ्य संस्था हो कि शैक्षिक भवन हो, स्कुलहरू हो कि, त्यो चाहिँ नि एउटा कलर कोड चाहिँ नि गभर्मेन्टले लागू गरेको थियो। र यहाँ पनि हामीले स्कुलहरूमा सजिलोको लागि, एकरूपताको लागि छरपष्ट चाहिँ नि रङहरू नलगाओस् र एउटा क्वालिटी मेन्टेन गरोस् र त्यसको रङ हेरेर नै जनताले यो स्कुल हो भनोस् भनेर यो लागू गर्न प्रयास गरेको हो।
मुलुकभरका विद्यालय भवनको रंगमा एकरूपता ल्याउने निर्णयलाई विद्यालयले समेत स्वीकार गरेका छन्। रंगको एकरूपताले विद्यार्थीलाई समेत भावनात्मक रूपमा एक बनाउन मद्दत पुग्ने शिक्षकहरू बताउँछन्।
पहेँलो कलरले चाहिँ एउटा शान्ति किसिमको, बच्चाको माइन्ड डाइभर्ट नहुने, राम्रो देखिने र एकरूपता हुने, त्यो एकदमै राम्रो कुरा हो कि हेर्ने बित्तिकै यो विद्यालय हो, यो हस्पिटल हो भनेर मान्छेलाई चाहिँ अब थाहा नहुनेलाई पनि कहाँ हो के हो भन्ने किसिमको भ्रम नहुने, एकरूपता हुने, त्यो एकदमै राम्रो हो, सकारात्मक पक्ष मान्नुपर्छ त्यसलाई।
शहरी विकास तथा भवन निर्माण विभागले सार्वजनिक भवनहरूमा प्रयोग हुने रंग सम्बन्धी निर्देशिका 2069 जारी गरिसकेको छ। निर्देशिकाको अनुसूची 5 अनुसार विद्यालयको मुख्य भाग प्लास्टर गरेको हुनुपर्नेछ। भवनमा फिक्का पहेँलो रंग लगाएको हुनुपर्छ।
त्यही भवनकै निर्देशिका अहिले हामीले चाहिँ त्यसलाई नै बेस मानेर अगाडि बढाउँछौँ र त्यसमा केही चाहिँ नि तपाईँको करेक्सन र उ गर्नु पर्यो भने पछि हामीले आवश्यकता अनुसार हामी गर्छौँ।
सरकारले यसअघि विद्यालयका बसहरू पनि पहेँलो रंगको हुनुपर्ने नियम बनाएको थियो, तर बस पहेँलो हुनुपर्ने नियम अहिलेसम्म पालना हुन सकेको छैन। नियमअनुसार विद्यालय भवनका झ्याल र ढोकाको चौकोस तथा खापा सेतो वा गाढा खैरो हुनुपर्नेछ। यसैगरी सिलिङ र सभाकक्ष, करिडोर तथा भर्याङको भित्ताको माथिल्लो भागमा सेतो रंग लगाउन विभागले भनेको छ। करिडोर र भर्याङको तल्लो भागमा भने खैरो रंग लगाउनु पर्नेछ। क्यामेरामा प्रदीप मान सिंहका साथ कान्ति न्युपाने, काठमाडौँ।